आदरणीय दर्शकहरू नमस्कार छ। फेरि पनि हामीसँग हुनुहुन्छ एनोकजी हुनुहुन्छ, उहाँसँग निर्भिक तामाङको विषयमा फेरि कुराकानी छ। आज चाहिँ हामी नयाँ प्रकारको कोडको विषयमा हामी कुराकानी गर्नेछौँ, बातचित गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। हजुर स्वागत छ हजुर, नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
ल हजुर, अब हामी लगातार रूपमा निर्भिक बाबुको विषयमा, सानो बच्चाको विषयमा बोल्न नसक्नेहरूको निम्ति बोल भनेर धेरै मिडियाहरूले चाहिँ आफ्नो स्लोगन राख्छन्।
हजुर।
हामी पनि त्यही स्लोगनको लाइनमा, त्यही पद्धतिमा, त्यही पथमा हिँडेका व्यक्तिहरू हौँ।
हजुर।
अब यी व्यक्ति, यी सानो बाबु चाहिँ नभेट्दा चाहिँ हामीलाई दुःख लागिरहेको छ, पीडा भइरहेको छ, होइन?
हजुर, हजुर।
अनि सुत्न सकेको अवस्था छैन, होइन? सरकारले खोज्न सक्दैन, कसैले पनि खोज्न सक्दैन। के छ सर आज चाहिँ अब केही अरू नयाँ तरिकाहरू पनि हामी यहाँ खोजिरहेछौँ, के हुन सक्छ होला?
आज चाहिँ मैले time travelling code, hypnosis code भन्दा नि यो कोड अफ सेक्रिफाइस भन्ने एउटा टाइटलमा चाहिँ बोल्ने विषयवस्तु, उठान गर्ने विषयवस्तु चाहिँ मैले ल्याएर आएको छु।
हजुर हजुर।
कोड अफ सेक्रिफाइस चाहिँ के हो भनेपछि जति पनि मिस्ट्रियस घटनाहरू छन् संसारमा हगि, त्यो सबै मिस्ट्रियस घटनाहरूको पछाडि एउटा बलिदान हुँदो रहेछ।
हजुर,
सुन्नुहोस्, रियालिटीमा तपाईँ के देख्नुहुन्छ?
बलिदान भनेको बलि हुनु
सक्सेसफुल मान्छे पनि देख्नु भएको छ हो, तपाईँले फेलर मान्छे पनि देख्नु भएको छ।
हो।
के कुरामा चाहिँ चुकेको होला?
हजुर,
दुई कुरा सेक्रिफाइस छ, एउटा आफ्नो इमोसनको सेक्रिफाइस छ होइन, अर्को आफ्नो चाहिँ एक प्रकारको जुन छ त्यो चाहिँ सेक्रिफाइस छ।
बलिदानकै विषयमा।
दुई कुराको सेक्रिफाइस गर्नु पर्यो। एउटा ब्लड सेडिङ सेक्रिफाइस जुन हामीले बलिदानको कुरा गर्छौँ, रगत बगाउनै पर्यो।
हजुर
दोस्रो कुरो छ अर्को चाहिँ आफूलाई गर्न मन नलाग्ने कुरा, गर्न मन लाग्ने कुरा रोक्नु पर्यो।
हजुर
हामी शरीरभित्र के छ भने इरोजहरू छ।
हजुर
इरोज चाहिँ यति एक्सप्लोसिभ छ, इरोज चाहिँ, त्यो इरोज चाहिँ 70 वर्षको बुढालाई 15 वर्षको केटीले सिध्याइदिन्छ। मतलब भएन, पोजिसन अग्लो ठाउँमा सुतोस् कि पछाडि होचो ठाउँमा सुतोस् मतलब भएन, पोजिसन जस्तो होस् मतलब भएन, अगाडि सुतोस् कि पछाडि बसोस्। यदि 70 वर्षको वृद्ध मानिस पनि चाहिँ 15 वर्षको 12 वर्षको भनौँ होइन, टिनेजैसँगै चाहिँ सुत्यो भने उसको चाहिँ पोस्ट पनि जान्छ, पोजिसन पनि जान्छ, सबै थोक जाने रहेछ। त्यो चाहिँ के छ, त्यसै कारणले गर्दा के चाहिने छ भने हामीले त्यो इमोसनलाई चाहिँ सेक्रिफाइस गर्नु सक्नु पर्यो, त्यो स्टेबिलिटी हासिल गर्नुको निम्ति। कोही व्यक्ति वास्तवमै त्यो गहिरो रहस्य कुरा बुझ्न चाहन्छ भने, त्यो पावरफुल पोजिसनमा पुग्न चाहन्छ भने उसले एउटै सेक्रिफाइस गर्नुपर्ने थियो, इमोसन। जो युथ छ, जवानीपन छ, त इमोसनलाई तपाईँले एक्सपोज गर्नुभयो भने तपाईँ त माथि बढ्न सक्नुहुन्न। तपाईँ यो चाहिँ एकदम डिटेक्टिभ कुरा जुन तपाईँ हामी गर्दैछौँ, जुन डिटेक्टिभ कुरा चाहिँ के को विषयमा छ भन्दाखेरि कुनै कुरा खोज अनुसन्धान गर्ने।
हजुर
मानव निर्भिक तामाङ चाहिँ हराइगयो त, विभिन्न माध्यमबाट खोज अनुसन्धान भयो तर पनि खोज अनुसन्धान सफल भएन। त के चाहिँ छ त भन्दाखेरि यी कुराहरूको पछाडि एउटा पावरफुल स्पिरिचुअल अपरेसन छ। त्यो स्पिरिचुअल अपरेसनमा भित्र पनि सेक्रिफाइस छ। उदाहरणको लागि बुढो कम्युनिटीले चाहिँ जवान बालबालिकाहरूलाई चाहिँ के गरेको हुन्छ, रगत निकालेर चढाएको हुन्छ। भर्खरको बच्चाहरू खोज्ने, रगत चढाउने, यो एकदमै रहस्यमय घटनाहरू छन्। बच्चाहरू गायब भइरहेछन्। यदि त्यो बच्चाहरू फेरि फिर्ता भए पनि हामीले सद्य अवस्थामा भेट्ने अवस्था चाहिँ छैन, किनभने त्यो बच्चाको जब रगत दिइन्छ नि कुनै एउटा विकेट स्पिरिटको लागि, त्यो रगत दिएपछि त्यो बच्चा अपाङ्ग भएर बाँच्नुपर्ने हुन्छ, जिन्दगीभर अपाङ्ग भएर बस्नुपर्ने हुन्छ।
हजुर
अन्य ढङ्गले तपाईँको रक्तस्राव चाहिँ भएको अवस्थामा त्यो बच्चा अपाङ्ग हुँदैन, तर कुनै एउटा देवी देवताको भाकलमा अथवा कुनै किसिमको विकेट स्पिरिटको भाकलमा त्यो चाहिँ ब्लड सेडिङ भयो भने त्यो बच्चा बाँच्दैन। अब के चाहिँ छ त भन्दाखेरि यस्तो मिस्ट्रियस कुराहरूमा बुडो सिस्टम्स भन्ने मैले भने, जुन किसिमको अफ्रिकामा धेरै बच्चाहरू चाहिँ किनिन्छ, धेरै बच्चाहरू किनिन्छ र ठुलो ठुलो व्यापारीहरूले आफ्नो बिजनेस सक्सेसको लागि यस्तो बच्चाहरूलाई प्रयोग गरेको देखिन्छ। त्यस्तो बच्चाहरूलाई प्रयोग गरेर उनीहरूको चाहिँ आर्गन चाहिने सेल भन्दा पनि, तस्करी भन्दा पनि, आर्गन ट्राफिकिङ भन्दा पनि ब्लड सेक्रिफाइसको लागि यस्तो यङ नोबिस बालकहरूलाई प्रयोग गरेको देखिन्छ।
खोट रहित
खोट रहित भर्खरको कलिलो उमेरको बच्चाहरू चाहिँ ईश्वरको नजरमा अबोध, जुनसुकै धर्मशास्त्रमा होस्, अबोध बच्चालाई चाहिँ प्रयोग गरेको देखिन्छ। तब
यो भनेपछि बलि गर्ने भन्न खोज्नुभयो
बुढो कम्युनिटीमा के छ भन्दाखेरिमा अरबौँको बिजनेस छ, खरबौँको बिजनेस छ। उसले हर माध्यमबाट प्रयोग गर्दा पनि सक्सेस हुँदैन, तर एउटै कुरा उसले कोसिस गर्छ, ब्लड सेडिङ। त्यसकारण त्यो ब्लड सेडिङ चाहिँ
भनेपछि सर त्यो ब्लड सेडिङ छ नि, जस्तै बाख्रा, कुखुरा, गधा, हाँस, गोरु, गाई, भैँसीबाट चाहिँ सम्भव छैन, मान्छेकै चाहिने।
जस्तो अब यहाँ चाहिँ नेपालमा पनि चलन छ, के काम बनेन बन्नु पऱ्यो भने दक्षिणकाली भाकल गर्ने,
हजुर, त्यहाँपछि रगत चढाउने,
रगत चढाउने हो, कि कालो कुखुरा चढाउने कि चाहिँ बाख्रा चढाउने, बोका चढाउने हो।
कालो बोका चढाउने,
त्यस्तै ढङ्गले बुधो कम्युनिटी जुन चाहिँ अफ्रिकामा डेभलप गर्यो, त्यसले चाहिँ टेलिपोर्टेसनको पावर समेत अपरेट गर्यो। टेलिपोर्टेसनको पावर चाहिँ कस्तो भन्दाखेरिमा कुनै एउटा
लट्ठीमा
लाठीमा चाहिँ जङ्गली झारहरू राखिन्छ, अब त्यसमा ह्युम्यान ब्लड सेक्रिफाइस गरिन्छ, त्यसपछि त्यो लाठी मान्छे जस्तै नाच्न सक्छ। त्यो म्युजिकल रिदममा मान्छे जस्तै नाच्ने, उल्टाइपल्टा त देखिँदा केही पनि देखिँदैन।
कसरी सम्भव भयो फेरि?
यो चाहिँ सेक्रिफाइस अफ ब्लड हो। त्यस कारणले यस्तो अपरेसन, सिक्रेट अपरेसनहरू नेपाल देशमा पनि भइरहेको छ। यो एक्सपोज गर्न नमिल्ने, यो बालबच्चाको लागि होइन, यो एडल्ट एकदमै
सिक्रेट रूपमा चाहिँ लुकाएर गरेका छन्,
यस्तो लुकाएर गराएका छन्। मैले यो व्यक्ति यसरी गर्दैछ भने नि मैले कानुनी रूपमा मसँग कुनै प्रमाण हुँदैन, भोलि म फसिन्छ।
फसिन्छ।
म कसै व्यक्तिलाई यसरी चाहिँ मानिसहरू बच्चा लगेर यहाँनिर सेक्रिफाइस गरिरहेछ है।
ओहो, नाम तोकेर भन्न सकिन्न।
जस्तो कुनै ठाउँमा कुखुरा पसल राख्यो, कुनै ठाउँमा मासु पसल राख्यो, कुनै ठाउँमा चाहिँ भनौँ सोना पसल राख्यो, चलेन।
हजुर हजुर हजुर,
अनि नचलेपछि के भन्ने चलन हुन्छ? आँखा लाग्यो भन्ने चलन हुन्छ, अथवा त्यहाँनिर चाहिँ सपोर्टिभ एजेन्टहरू भएन भन्ने आधार हुन्छ। अब के हुन्छ भनेपछि 1 अरबको बिजनेस गर्दैछ, इन्डिया से माल आउँदैछ, जापान से माल आउँदैछ, त यहाँ चाहिँ के भइरहेको हुन्छ? सेक्रिफाइस भइरहेको हुन्छ। सुरु सुरुमा चाहिँ तपाईँले भने जस्तै कुखुरा बाख्रा गर्छन्, अन्तिममा गएर चाहिँ ह्युमन ब्लडै प्रयोग गरेको देखिन्छ।
त्यसले भ्याउँदैन। भनेपछि ह्युमन ब्लड चाहिँ महत्त्वपूर्ण हो।
ह्युमन ब्लड चाहिँ जेन्युनली यङ ह्युमनको ब्लड चाहिँ स्ट्रङ हुन्छ भन्ने विकेट अपरेटरहरूको भनाइको कारणले, यो ट्याबुको कारणले यस्तो किसिमको अपरेसनहरू लागू भइरहेको छ।
हजुर, उनीहरूले किन त्यस्तो भन्छ त फेरि?
त्यो चाहिँ किन भनेपछि त्यो सेक्रिफाइसमा पावर रहेछ, त्यो सेक्रिफाइसले चाहिँ उनीहरूले भनेको कुरा पुरा गर्दो रहेछ।
यी भनेपछि ह्युमनको रगत, मान्छेको रगत साधारण भाषामा जोसुको होस्, त्यो केटा होस् तर वास्तवमा चाहिँ केटाको रगत चाहिँ महत्त्वपूर्ण हो भन्छन्, किनकि जति चाहिँ बलि भएको छ नि त्यो चाहिँ बढी केटा मान्छेको चाहिँ बलि भएको खबर चाहिँ आएको जस्तो लाग्छ मलाई।
सकाद्र जोसुको केटा होस् केटी होस् जे होस्। अब नेपालमा जुमा प्रथा र देउकी प्रथा छ। देउकी प्रथा भनेको चाहिँ ब्लड होइन, एउटा चाइल्ड गर्ल चाइल्डले नै लगेर चाहिँ राखिदिने, मन्दिरमा छोडिदिने। यो चाहिँ हिन्दू संस्कारभित्र एकदमै पावरफुल संस्कार छ।
किन राख्ने सर त्यो
त्यो चाहिँ देवी देवताको निम्ति बच्चाहरूलाई किनेर आमा बुवालाई भाकल भएको भएर चढाए छोडिदियो।
भाकल गरे
जस्तो कुनै ठाउँमा परेवा किन्यो, परेवा छोडिदियो, माछा किन्यो, माछा छोडिदियो, कुनै किसिमको एनिमल चाहिँ ल्याएर चाहिँ छोडिदियो,
देखियो त्यो बच्चा। जस्तै नेपालमा अहिले साँडेहरू छ नि,
साँडेहरू चाहिँ त्यसरी किनेर छोडिदियो,
छोडिदियो, त्यो छोडेको कारण चाहिँ अहिले सडकमा चाहिँ धेरै चाहिँ साँडेहरू देखेको देखिन्छ।
देखिएको छ।
ओहो, झन् तराईमा त झन् तपाईँको चाहिँ बलवान बलवान साँडेहरू।
हो, साँडेहरू छोडिदिइरहेको छ।
ओहो,
हो, त्यसकारण उनीहरूको त्यो भाकल छ, त्यो भाकल पुरा गरेको हो। अब यस्तो किसिमको ब्लड सेक्रिफाइस सिस्टम चाहिँ विकेट अपरेटरहरूले मात्रै युज गर्छ।
त्यसलाई नेपालीमा कसरी के भन्ने त्यसलाई नेपालीमा?
बेसिकल्ली के भन्छ भने चाहिँ यसलाई चाहिँ बलिदानको विधि विधानहरू जान्ने व्यक्तिहरूले प्रयोग गर्छ भन्ने अर्थ छ। नेपालीमा चाहिँ जान्ने भन्ने शब्दहरू छ। जान्ने व्यक्तिहरूले त्यस्तो किसिमको सिक्रेट अब जान्ने भने त्यो विकेट अपरेसन जान्ने, जस्तो मतलब त्यस्तो ब्ल्याक म्याजिक जान्ने,
जान्ने भने कस्तो जान्ने? अन्धकारका शक्ति जान्ने।
शक्तिको जान्ने हो।
त्यसको मन्त्र तन्त्र सूत्र कोड भन्नु,
त्यस तन्त्र मन्त्र सूत्र विधि जान्ने भएर त्यस्तो किसिमको चन्द्रजाल इन्द्रजाल भन्ने हरेक जतिको बेग्लै बेग्लै छ।
विधि विधान नियम कानुन तिनीहरूको पनि बेग्लै हुन्छ, संविधानै बेग्लै छ तिनीहरूको।
जस्तो उदाहरणको लागि के उदाहरण छ भन्दाखेरि बङ्गलादेशमा त्यो ब्लड सेडिङ प्रोसेस यति पावरफुल हुन्छ, मान्छेलाई त्यो कुकुरको रूपमा कन्भर्ट गरेर राख्न सक्ने क्षमता हुन्छ।
मान्छेलाई नै?
मान्छेलाई जुन बच्चा चाहिँ जादुगरीको रूपमा प्रयोग गरिन्छ त्यस्तो लागि पनि बच्चा लग्ने कुरा भयो। ट्राफिकिङ त्यहाँबाट पनि हुन सकिने रहेछ नि त। हामीले कुन कुन एरियामा चाहिँ हामी रिसर्च गर्नुपर्ने हुन्छ त। यदि कोही जादुई मान्छेहरू घुमिरहेको छ, त्यो जादुई मान्छेहरूले के गरिरहेको छ, मान्छेलाई गायब बनाइदिने, मान्छेलाई बेहोस बनाइदिने, होसमा ल्याइदिने।
हजुर।
पहिला पहिला चाहिँ मानिसहरूले के हातको सफाइ क्राफ्ट मात्रै हेऱ्यो हो, त्यस कारण त्यसलाई के भन्यो, जादु भन्यो। पछिका त रियलै ब्ल्याक म्याजिक गरेको उदाहरणहरू छ। त्यसकारण कुनै मान्छे 40 वर्षसम्म सुकाएर यत्रो हड्डी बनाएर आएको छ, जहाँ कि प्लेटभित्र पनि छिर्न सकोस्, जहाँ पनि छिर्न सकोस्, तर त्यो व्यक्ति त बौद्धिक रूपमा अपाङ्ग बनाइयो, त्यसलाई त स्पिरिट रिलिममा चाहिँ बाँधेर राखियो। त्यसकारण उसको फिजिकल, मेन्टल, सोसल र इमोसनल डेभलपमेन्ट त हुँदैन। त्यसकारण यो चाहिँ एक ढङ्गको अपराध हो।
भनेपछि यो विभिन्न देशमा विभिन्न प्रकारको चाहिँ यो सेक्रिफाइस हुने हो सर?
विभिन्न देशमा विभिन्न प्रकारको सेक्रिफाइस हुन्छ। जस्तो बङ्गलादेशमा चाहिँ नि एउटा टोकरीभित्र राख्न सक्ने गरेर मान्छेलाई त्यसरी चाहिँ एब्युज गरिन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यो व्यक्तिलाई एकैछिनमा कुकुर पनि बनाइदिने, फेरि यता गएर मान्छे पनि बनाइन सक्ने।
अह
अब चाहिँ खानेकुरा चाहिँ स्वाट्ट चाहिँ फ्याल्नु पऱ्यो, हड्डी कुकुरले खान्छ जसरी मान्छेले त्यो कुकुर बनाएर हड्डीले खाइदिने भयो।
हजुर हजुर।
त्यस कारण त्यस्तो रहस्यमय संसार छ।
त्यो छ सर, उदाहरण छ सर यस्तो?
यस्तो उदाहरणहरू छ, तर समाजले यसलाई एक्सेप्ट गर्दैन, लिगल्ली यसको कुनै एभिडेन्सेसहरू हुँदैन।
अँ
तर पनि यस्तो यथार्थ मान्नुपर्छ, किनभने हामी सोसाइटीमा बाँचेका छौँ।
हजुर।
सोसाइटीमा सोसल नर्म्स र भ्यालुहरू छ, त्यो चाहिँ सिभिक कोडभन्दा त पावरफुल हुन्छ। त्यस कारणले हुन सक्ने कुराहरू वैज्ञानिक अनुसन्धान अध्ययन त गर्ने अधिकार छ नि त।
हजुर
हामीले सक्ने खोज त अनुसन्धान त गर्न मिल्यो नि त।
हजुर।
मानव हामीले कसै व्यक्तिलाई दोषी त्यसै विधि विधानको आधारमा दोषी बनाएर कारबाही गर्न मिलेन। त्यही ढङ्गले कसैलाई बोक्सी भनेर कुट्न पनि मिलेन, कोही ढङ्गले त्यो जान्ने भनेर समाएर पुलिस कस्टडीमा लगाउन पनि मिलेन। दोस्रो आरोप लगाएर चाहिँ अहिले प्रकारले भिक्टिम बनाउनु मिलेन। त्यहाँ सामाजिक रूपमा त्यो असल कुरो होइन। तर समाजले जुन आधारहरू दिएको छ, समाजमा जुन कुराहरूको स्टडी हुन्छ, जुन गतिविधिहरू भइरहेको कुराहरू त हामीले आफ्नो विचार, आफ्नो चाहिँ लागेको भनाइहरू, बुझेको कुराहरू त राख्ने चाहिँ अधिकार छ। त्यो ढङ्गले जसरी अफ्रिकामा बुडो कम्युनिटी, बुडो भन्ने सिस्टम्समा त्यस्तो किसिमको ब्लड सेडिङ हुन्छ, नेपालभित्र पनि यस्तो अन्डरकभर एजेन्टहरू हुन सक्ने सम्भावना छ, जस्तो मैले अघि नै भनिहालेँ।
नेपालमा सर यस्तो छ नि, नेपालमा विभिन्न जात्रामा मान्छे मार्ने, विभिन्न पुलहरूमा मार्ने, बलि दिने भन्ने कुरो पहिला पहिला सुनिन्थ्यो।
सुनिन्थ्यो, हामीलाई थाहा छैन।
अहिले त अब थाहा छैन, अहिले त अब अहिले होइन, अहिले हामी त्यो ठोकुवा अहिले के काट्छ थाहा भएन होइन।
त्यसको सट्टामा फर्सी काट्छ होला अहिले त।
तर त्यो बेलामा एक समयमा चाहिँ बाल बच्चाको चाहिँ बच्चाहरू विशेष गरेर चाहिँ केटाहरूलाई चाहिँ बलि दिन्थ्यो, सानो बच्चाहरूलाई जात्रा, महाजात्रा, कुम्भमा होइन, यस्ता चाहिँ विभिन्न कुरा संरचनामा चाहिँ बलि दिन्थ्यो।
हजुर।
त्यस्तो पनि सुनिएको हामीले थियौँ। के छ नेपालमा पनि यस्तो केही हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
नेपालमा पहिला पहिलाको संस्कार अनुसार चाहिँ यस्तो किसिमको चाहिँ ब्लड सेडिङ चाहिँ मन्दिरहरू हुन्थ्यो अरे।
ए
अनि त्यस कारणले गर्दा त्यस्तो ठाउँहरूमा चाहिँ विशेष गरी चाहिँ ह्युम्यान ब्लड सेडिङ हुन्थ्यो अरे।
अँ
तर अहिले त्यस्तो हुँदैन र हुनु पनि हुँदैन।
हजुर हो
अब अहिले कुरा आयो जुन निर्भिक तामाङको चाहिँ केस छ, उहाँको चाहिँ रहस्य कुरा लुकाउनुको निम्ति त्यस्तो किसिमको ब्लड सेडिङ अपरेसन भएको हुनसक्छ। अर्को कुरो मैले के भने दोस्रो यो ब्लड सेडिङ अपरेसन चाहिँ कसले गर्दछ? ठुलो ठुलो व्यापारीहरूले फाइनेन्सियल प्रोफिटको लागि। जस्तै एकको त 10 बनाउनु पर्यो, एकको त 20 बनाउनु पर्यो, एकको वानको 1 = 100 बनाउनु पर्यो।
पर्यो,
नर्मल्ली के हुन्छ त जेनरल अपरेसनमा के हुन्छ, 1 = 2 हुन्छ, 1 + 1 = 2 हुन्छ, 1 + 1 = 3 त हुँदैन म्याथमेटिकल्ली, त्यो इरर देखाउँछ।
टु हुन्छ, हुँदैन हुँदैन, इरर हो।
तर चाहिँ त्यसलाई चाहिने जियोमेट्रिकल एउटा एक्सप्लेनेसन तपाईँले भन्नुभयो, त्यसरी ज्यामितीय आकारमा बढाउनुको निम्ति 1 = 100 बनाउनु, 1 = 70 बनाउनु, 1 = चाहिँ 30 बनाउनुको लागि चाहिँ के चाहियो भन्दाखेरि यस्तो किसिमको डिभाइन अपरेसनहरू गर्नु पर्यो।
अँ सुपर पावर चाहियो।
त्यस कारण सुपर पावरको लागि चाहिँ ब्लड सेडिङ गर्छ भन्ने मान्यता चाहिँ छ।
अँ अँ
यस्तो किसिमको अपरेसन र ट्याबुजहरू समाजमा नभएको होइनन्, हुन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा कोही व्यक्तिहरू सक्सेसफुल छ भने ब्लड सेडिङ भइरहेको छ, त्यसकारण होस पुर्याउनु पर्छ। त्यो त्यही नै कमी कमजोरी छ, त्यसकारण त्यो चाहिँ ब्लड सेडिङ अपरेसन कारण त्यो इन्फर्मेसनहरू ह्याक गर्न सक्दैन अनि त्यसलाई चाहिँ सिल गरेको हुन्छ भन्ने आधारहरू चाहिँ स्पिरिट रिलिमभित्र छ।
नेपालमा अहिले पछिल्लो समयमा यो बलि प्रथा चाहिँ व्यापक छ होइन?
हजुर, व्यापक छ।
मानव बलि
गढीमाई मेलामा धेरै चाहिने रागाहरू ढालिएका छन्, दक्षिणकालीमा धेरै बाख्रा कुखुरा बलि दिइरहेकै छन्।
रागा बोका ढालिएको छ प्रत्येक हप्ता होइन, शनिबार वा अरू बार पनि होला।
हजुर, कतिपय अवस्थामा नेपाल देशमा पनि चाहिँ रागाहरू ढाल्नको निम्ति दसैँ तिहारतिर चाहिँ सरकारबाटै बजेट छुट्याइएको छ।
हो, ओहो, यस्तै हुँदाखेरि यो नेपालमा मानव बलि पनि अहिले पनि हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
अब अफिसियल्ली सरकारी तौरबाट नहोला, बन्देज गरेका छन्, कानुनी कारबाही हुन्छ, तर यो ब्लड सेडिङ चाहिँ एउटा सेक्रिफाइस चाहिँ एउटा रिचुअल राइट्स हो, एनिमल ब्लड सेडिङ।
सरकारले बन्देज गरेको छ, त्यसलाई कानुनी कारवाही हुन्छ,
तर ह्युमन ब्लड सेडिङ चाहिँ नि ह्युमन राइट्सले दिँदैन।
ओहो, नाइले पनि दिँदैन,
हुन त एनिमल राइट्सले पनि कुनै पनि एनिमल्सको चाहिँ यसरी गर्ने चाहिँ काट्न मार्नु हुँदैन भनेर भन्छ एनिमल राइट्स एक्टिभिस्टहरूले पनि।
काट्नु हुँदैन, बलि दिनु हुँदैन भन्ने भनाइ छ। हो।
तर ह्युमन राइट्स चाहिँ संसारको जघन्य अपराध हो। यस्तो किसिमको मल प्र्याक्टिसेसहरू त संसारले एभोइड नै गर्नुपर्छ, संसारमा रहन दिनु हुँदैन। हर प्रकारको अपरेसन विरुद्धमा चाहिँ नि यस्तो किसिमको ब्लड सेडिङ अपरेसन छ भने, यदि रक्तस्रावको अपरेसन छ भने त्यो रहस्यमय रातको 12 बजे गएर अँध्यारोमा गएर चाहिँ कोही किसिमको चाहिँ मानव बलि हुन्छ भने दिन्छ भने यस्तो किसिमको कुराहरूलाई चाहिँ यो चाहिँ जघन्य अपराध हो। यस्तो कुरालाई कारबाही गर्नुपर्छ, यस्तो अपरेसनहरू चाहिँ एभोइड गर्नुपर्छ। अर्को ह्युमन ट्राफिकिङ हुन सक्ने परिस्थितिहरू चाहिँ हामीले हेर्दाखेरि यो एरियामा मात्रै होइन, जादुई क्षेत्रमा जुन किसिमको जादुगरीहरूले बालबच्चाहरूलाई प्रयोग गरेर उनीहरूको चाइल्ड राइट्स त यसै नै एक्सप्लोइट भयो, त्यो ह्युमन राइट्स चाहिँ एक्सप्लोइट भयो। ऊ ठुलो भएपछि नि त्यही पेसामा रहन्छ, ऊ त चाहिँ सांसारिक रूपमा बौद्धिक, आत्मिक, आध्यात्मिक र सामाजिक विकास वृद्धि हुँदैन। उसको त एउटा प्रोफेसनल स्किल हुन्छ, जहाँ जादुमा ऊ लुक्न पर्छ, जहाँ एउटा सानो भाँडामा लुक्न पर्छ, सानो ठाउँमा लुक्छ, त्यसलाई ट्यालेन्टको रूपमा लियो अथवा एक प्रकारको चाहिँ उसको चाहिँ त्यो एबिलिटी अब स्किल बढाउने हिसाबमा लियो, त्यो राम्रो कुरा हो। तर कुनै किसिमले ट्राफिकिङको लागि अथवा कुनै किसिमको उसको ह्युमन राइट्स भायोलेसनबाट उसको चाहिँ नाम चाहिँ उसको चाहिँ आइडेन्टिटी लुज गराएर कुनै मास्क, कुनै किसिमको चाहिँ नकाब पहिराउन पनि अन्तर्राष्ट्रिय कानुनले दिँदैन। र कुनै बच्चालाई कुनै पनि एउटा चाहिँ मानवलाई चाहिँ चेन लगाएर चाहिँ जीव जन्तुलाई जस्तो प्रयोग गर्नु मिल्दैन।
विशेष गरेर नेपालमा वा इन्डियामा एकजनाको मैले अन्तर्वार्ता लिएको थिएँ हाम्रो साथीले, र त्यसमा मैले खिचेको थिएँ।
हजुर हजुर।
उहाँले भन्नुहुन्थ्यो कि यो अघोरी बाबा जो हुनुहुन्छ नि, विशेष गरेर इन्डियाको, नेपालको त नहोला, इन्डियाको चाहिँ यो 12 बजे चाहिँ बालबच्चा लगेर चाहिँ यो मानव बलि दिने, बाल बलि दिने भन्ने कुरो चाहिँ उहाँले चाहिँ गर्दै हुनुहुन्थ्यो।
अब यो हुन सक्छ, नेपालीमा पनि अघोरी बाबाहरू छैन भन्न हामीले सक्दैनौँ, उहाँहरूले पनि केही किसिमको अपरेसनहरू गरिरहेको हुनसक्छ। सिक्रेट त्यो त कल्ट हो, यस प्रकारले किन कल्ट भयो भने जुन सोसल्ली एक्सेप्टेबल छैन त्यो कल्टिक प्र्याक्टिसहरू हुनसक्छ। त्यस्तो किसिमको कल्ट समुदायलाई चाहिँ हुर्किन दिनु हुँदैन, जसले चाहिँ मानव अधिकार, आधारभूत अधिकार चाहिँ हनन गर्छ। अब यो करोडौँ अरबौँ लाखौँमा मानव तस्करी हुनसक्छ। त्यस कारणले चाहे बिलिनियर्स होइन, चाहे चाहिँ मिलिनियर्स होस्, जो व्यक्तिहरू फाइनेन्सियल पावरले चाहिँ पावर गेन गर्न अझै चुम्मिएका छन्, यी व्यक्तिहरूबाट हुन सक्ने र सर्वसाधारण बालबच्चाको अधिकारदेखि सम्पूर्ण मानव अधिकारमा हुन सक्ने चाहिने विभिन्न किसिमको चाहिने अवरोधहरू जुन भनौँ विचलनहरू, यसबाट चाहिँ टाढा राख्नुको निम्ति यस्तो किसिमको ट्याबुजहरू, ब्लड सेक्रिफाइस ट्याबुजहरू चाहिँ हटाउनुपर्छ।
हजुर हजुर हजुर।
यस्तो किसिमको चाहिँ नि रक्त बलि दिने प्रथाहरू हटाउनुपर्छ। यस्तो प्रथाहरू नहटाएसम्म चाहिँ हामी मानव समुदाय चाहिँ शान्तिले बाँच्न सक्दैनौँ। अझै सशङ्कित, अझै पनि किसिमको चाहिँ चिन्तामय, अझै किसिमको चाहिँ प्रकोपमय, अझै किसिमको चाहिँ एक प्रकारको भयमय जीवन जिइरहेका छौँ। यो भयमुक्त गराउनु निम्ति यस्तो किसिमको प्रथाहरूलाई बिस्तारै समाजबाट हटाउनुपर्छ।
अब अन्तिम प्रश्न, हाम्रो निर्भिक बाबु यस्तो ट्र्यापमा पर्ने वा मानव बलि हुने सम्भावना तपाईँले कति देख्नुहुन्छ?
हजुर, सम्भावना कम छ, 99% चाहिँ बलि भएकै छैन। यदि कसैले चाहिँ कुनै ठाउँमा लुकाएर राखेको छ भने चाहिँ त्यो चाहिँ नि छुट्टै कुरो हो, तर त्यस्तो चाहिँ कम सम्भावना छ। त्यस कारणले गर्दा
अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा यस्तो किसिमको अपरेसनहरू रोकिनुपर्छ।
हजुर।
र यदि कसैले यस्तो किसिमको अपरेसन गरेको छ भने यो जघन्य अपराध हो, होइन?
हजुर।
त्यसकारण अपरेसन स्याक्रिफाइसको माध्यमबाट पनि चाहिँ त्यो चाहिँ बरु ब्लड नभएर रुपियाँ होला, अन्य ढङ्गले नयाँ अपरेसनको मोडहरू चलिआएको छ। त्यस्तो किसिमको अपरेसनहरू प्रयोग गरेर हामीले यस्तो किसिमको स्पिरिचुअल अपरेसनको बारेमा पत्ता लगाउन सक्छौँ। जस्तो चाहिँ एउटा पाडो अथवा एक प्रकारको बाख्रा बलि दिनेको सट्टा 50को नोटमा पनि भेडा त छ, होइन?
छ, हात्ती छ, गैँडा छ।
हात्ती छ, गैँडा छ, त्यसै राखेर चाहिँ बलिदान दिने सिस्टम चाहिँ ल्याउनुपर्छ। त्यो पनि त्यति नै पावरफुल छ। त्यसकारण ब्लड सेक्रिफाइस कारणले गर्दा रोकेको हो भने त्यस्तो किसिमको सिक्रेटलाई पनि तपाईँको रुपैयाँको सेक्रिफाइसबाट पनि खोल्न सकिन्छ। त्यसकारण हर ढङ्गले निर्भिक बाबु भेटिनुपर्छ र हर नेपालीको चाहना ढुकढुकीमा निर्भिक तामाङ जीवित छ, उहाँलाई चाहिँ सकुशल उद्धार गरिनुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि। हस्, नमस्कार।
हस्, तपाईँलाई पनि धन्यवाद।